नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा मुलुकको विकास कसरी गर्न सकिन्छ, किन हामी अहिले पनि पछाडि परिरहेका छौँ। राजनीतिक परिवर्तन भयो, तर राजनीतिक परिवर्तन भए अनुसार जनताले परिवर्तनको अनुभूति अझै गर्न सकेका छन्। खास गरी विकासका सन्दर्भमा, सुशासनका सन्दर्भमा आम नागरिकको अपेक्षा निकै धेरै थियो। यद्यपि यो बिचमा केही पनि नभएको होइन, भएको चाहिँ छ, तर परिवर्तन जसरी भएको छ, मान्छे आन्दोलित जसरी भए, आन्दोलित भएर परिवर्तन भएपछि स्वाभाविक रूपमा नागरिकको चासो बढी हुन्छ, त्यो अनुसार हुन सकेको छैन। तिनै विषयमा केन्द्रित भएर हामी एकजना अनुसन्धानकर्तासँग कुराकानी गर्दैछौँ। हामीसँग अनुसन्धानकर्ता हुनुहुन्छ रमेशप्रसाद दाहाल। स्वागत छ दाहालजी यहाँलाई।
धन्यवाद सर। शङ्कर सर, म बेसै छु शङ्कर सर।
के छ, आराम हुनुहुन्छ? अनि यो मुलुकको बिकासको मोडेल कस्तो हुनुपर्छ, किन हामी अहिलेसम्म पनि पछाडि परिरहेछौँ? तपाईँ लामो समयदेखि यसबारेमा अध्ययन गरिरहनु भएको छ, टुरिज्मका क्षेत्रमा होस्, उद्योगका क्षेत्रमा होस्, विविध क्षेत्रमा तपाईँले गहिरो अध्ययन पनि गर्नुभएको छ। विभिन्न मन्त्रालयहरूमा तपाईँले प्रपोजलहरू पनि पेस गर्नुभएको छ, यसरी जानुपर्छ भनेर। अहिले हामी 15औँ पञ्चवर्षीय योजना सकेर 16औँ पञ्चवर्षीय योजनाको तयारीमा पनि छौँ। राज्य त्यो अनुसार लागिरहेछ। यो सन्दर्भमा तपाईँले पनि आफ्नो इनपुटहरू विभिन्न मन्त्रालयहरूमा राख्नु भएको छ, सुझावहरू राख्नु भएको छ। अब हामी यो मुलुकलाई साँच्चै परिवर्तन भएको अनुभूति गराउनका लागि मुलुकको बिकासको मोडेल कस्तो हुनुपर्छ,
धन्यवाद सर। टङ्कज्यूसँग मैले यो प्लेटफर्मको लागि सदुपयोग गर्दै विकासको कुरो यहाँले भूमिकामा बाँधि नै हाल्नुभयो। विकास पार्टिकुलरली एउटै मात्रै विषय पनि हुँदो होइन रहेछ। हामी मानवले हरेक पक्षको सुमधुर सामान्य रूपमा असामान्य रूपमा भोगिरहेको अवस्थालाई सामान्यीकरण गर्नको लागि त्यसमा हरेक विषयलाई एकैसाथ जाओस् भन्ने हाम्रो अपेक्षा हुँदो रहेछ। त्यो स्वाभाविक पनि हो। यही पेरिफेरीलाई यहाँले सोधिहाल्नुभयो, त अनुसन्धानसँग जोडिएको हुनाले के के गरिस् भन्ने पर्नु भन्दै हुनुहुन्छ। म त्यसलाई प्रमुख रूपमा अहिले कम्ती पनि दिनमा 2000-2500 युवाहरूको पलायनलाई हामीले केन्द्रमा राखेर सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो भोलिको यहाँले भन्नुभयो जस्तै 16औँ पञ्चवर्षीय योजनामा यस विषयहरूलाई चाहिँ प्रमुखताका साथ उठाउनुपर्छ। र यसबाहेक पनि हाम्रा इस्युजहरू छन्, धेरै छन्। मध्येमा मैले तपाईँलाई सर्टकटमा 2-3 मिनटमा सक्ने गरी भन्छु, मेरो विषयहरू यी यी छन् भनेर तपाईँलाई प्रस्ताव गर्नेछु। यहाँको अनुमति पाऊँ।
जस्तै भनौँ न,
जस्तै अहिले उपत्यकालाई हाम्रो अब सरसफाइका सवालहरू आउँछन्, चाडबाड आउँछ, के हुन्छ, कहिलेकाहीँ हामीबाटै सृजित, हाम्रो भान्साबाट सृजित अर्ग्यानिक फोहोरका बारेमा है, त्यसलाई कसरी व्यवस्थापन गर्ने पाटो पनि अब आजै पनि पत्रिकामा आइराखेको छ। यसलाई चाहिँ स्थानीय नगरपालिकाको वडा वडाबाट मिनिमाइज गर्ने, कन्ट्रोल गर्ने, बञ्चे डाँडा टाढा भयो, महँगो भयो भनिएको छ, त्यो स्वाभाविक पनि छ। र यसलाई मैले के गरेँ भने आजभन्दा 15 वर्ष अगाडि युनेस्कोले नेपालको तर्फबाट मेरो प्रविधिलाई ल्यायो, त्यसलाई डाइजेस्ट गरेर लिक्विडमा, झोलमा लिचेटलाई, किचनबाट निस्कने लिचेट हामीले त्यसलाई त्यति हेजार्ड हुन्छ भन्ने हुँदैन। त्यो चाहिँ हाम्रो हुनसक्छ, त्यसलाई पार्टिकुलरली अध्ययन गर्न त बाँकी छ। मैले
तपाईँले ल्याएको प्रविधि चाहिँ के थियो?
त्यो डाइजेस्टर भन्छ त्यसलाई, त्यो चाहिँ डाइजेस्टर तपाईँको किचनबाट आएको 15-20 घर, 20-50 घरको कलेक्सन सके पछाडि त्यो डाइजेस्टमा हालिसके पछाडि त्यसले 24 घन्टादेखि 50 घन्टासम्ममा हामीलाई डाइजेस्ट गर्छ, त्यसले झोलमा निकाल्छ।
हजुर,
त्यो झोललाई हामीले झोल मलको रूपमा प्रयोग गर्न किसान एकैचोटि सिँचाइ पनि हुने, मल पनि हुने जाने गरी मलाई 2 वर्ष चाहिँ समय दिनुहोस्, म अगाडि बढाउँछु भनेर मैले हालै सहरी विकास मन्त्रालयमा माननीय सीता गुरुङलाई पेस गरेको थिएँ। उहाँले त्यसलाई स्वीकृति दिएर विभागमा पठाउनुभयो र विभागमा इन्जिनियरहरू साथमा बसेर हामीले त्यो प्रेजेन्टेसन पनि मैले सकाएँ र सम्भव भयो भने हामी 1-2 करोड रुपियाँ भयो, 2 करोड जति मागेको छु, गयो भने हामी एउटा विशेष गरी नागार्जुन नगरपालिकाको साथमा त्यहाँ अलिकति जग्गामा गर्ने भनेर तय पनि भएको छ। हामी अब यो हजुरलाई थाहा छ यो अनुसन्धान कोष भनेर सामान्य प्रधानमन्त्रीज्यूले यसपालि बजेट छुट्याउनु भएको छ।
हजुर,
त्यो कार्यान्वयन भयो भने यी विषयले पनि ठाउँ पाउँछन्।
होइन, यी विषय तपाईँले राखेका विषयहरू भए होइन, जस्तो समग्रमा तपाईँ अनुसन्धान सबै कुरामा गर्नुभएको छ नि, त्यो सबै कुरामा गर्दाखेरि तपाईँलाई लागेको कुरा जस्तो खास गरी बिकासको मोडेलका लागि तपाईँले जसरी अध्ययन गर्नुभएको छ कस्तो हुनुपर्छ, एउटा फोहोरको विषयमा त त्यो भयो कि समग्र बिकासको मोडेल कस्तो हुनुपर्छ, हामी त्यो बिकासको मोडेल यो हुनुपर्छ भनेर अब हामीले 16औं पञ्चवर्षीय योजनामा राख्न पनि पर्यो, नराखिकन त त्यत्तिकै त कार्यान्वयन हुँदैन।
हो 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 ओके हो हो हजुर हजुर। यसमा चाहिँ मैले योजना आयोगको अहिले डाक्टर मिन बहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँकोमा एउटा प्रस्ताव पेस गरेको छु जुन 3-4 वर्ष अगाडिदेखि यो इम्प्लिमेन्ट गर्न पाइएदेखि हुन्थ्यो है। कम्ती पनि हामी अब एउटा कृषि प्रधान नै भन्ने गरेका छौँ आजसम्म। हामी हुन त 60-62% कृषकको रूपमा आइसक्यौँ। किसानहरूले हात ठडाइदिएको अवस्था छ, हामीले सर्भाइभ गर्न सकेनौँ, हाम्रो उत्पादन बजारीकरण गर्न सकेनौँ भनेको अवस्था छ। त्यसो हो भने हामीले आफ्नै मोडेल आफ्नै ढङ्गको जो किसानलाई किसानको मनमा बसेर हामीले सोच्नुपर्छ बेला आएको हो कि भन्ने पक्षबाट मैले योजना आयोगमा पेस गरिएको छ। जसमा म तपाईँलाई भनौँ, कृषिमा हामीले के गर्न खोज्यौँ भने त्यो योजनामा पेस गरिएकोमा सारांश म तपाईँलाई बताउँछु।
हजुर,
त्यसमा के गरिएको छ भने मैले अलि भरपर्दो जनशक्ति भनेको चाहिँ हाम्रो सुरक्षा बल हुँदो रहेछ। राज्यले चाहेको ठाउँमा सकेको ठाउँमा प्रयोग गर्ने उहाँहरूको त्यो तालिम 15 वर्षको उहाँहरूको विरासत अन्तर्राष्ट्रिय क्षेत्रमा कमाएको उहाँहरूको ख्यातिलाई सदुपयोग गर्दै उहाँहरूले 15-20 वर्ष पछाडि जागिर छोडेर यता कतै जाने भन्दा पनि 10 वर्ष जति राज्यले मौका दियो भने हामी त्यही वडाको स्थानीय वडाको किसानहरूको प्रतिनिधित्व गर्दै जागिर 10 वर्ष 30 वर्षसम्म बस्न पाउँछौँ भन्नेदेखि उहाँहरू मैले 200-300 जति व्यक्तित्वहरूसँग सोधेँ र त्यसको कारण
सुरक्षा निकायका व्यक्तित्वहरूसँग यहाँले अध्ययन गर्नुभयो, बसेर कुराकानी गरेर।
व्यक्तित्वहरूसँग सोधेँ मैले, हो अध्ययन गरेँ, प्रत्येक व्यक्तिले भेटेर यो नीति ल्याउँदा तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि उहाँहरू असाध्यै खुसी भएको देखियो र परिवारसँग बसेर नेपालले सरकारले उपलब्ध गराउने तालिम मल बिउ बिजन के छ त्यो किसानसँग लाने काममा हामी तयार छौँ। त्यो कोटा निर्धारण गरिदिएर उहाँहरूलाई फ्याँक स्पेस दिने हो भने परिवारसँग बसेर हामी गर्न तयार छौँ भनियो। र त्यही नीतिलाई मैले नेपाल आर्मीका वर्तमान के अरे प्रमुख हुनुहुन्छ प्रभुराम शर्मा सेनापतिज्यू, उहाँसँग गएर छलफल गरेँ।
हजुर,
यो प्रभावकारी हुन्छ, उहाँहरूको इच्छा छ भने यो काम गरौँ भन्नुभयो र त्यो कुरो लिएर गएर मैले रक्षा मन्त्रीज्यूलाई भेट्न खोजेँ। उहाँले अब पनि यो त राम्रो काम रहेछ तैँले ल अगाडि बढा भन्नुभयो। यहाँ मसँग निवेदन गरेको छु, सचिवज्यूसँग गएर सुरक्षा रक्षा मन्त्रालयमा गरेको छु र त्यसैको गृह मन्त्रालय पनि पेस गरेको छु।
हो,
योभन्दा अगाडिको पनि नीति थियो र योजना आयोगमा प्रमुखसँग म 10 मिनट जति बसेर उहाँलाई डिटेलमा त्यो प्रस्ताव पेस गरेको छु। यो कार्यान्वयन भयो भने के हुन्छ भन्ने कुरो यहाँको प्रश्न उठ्न सक्छ। त्यो उठ्यो भने हामीले 77 जिल्लाको पालिका वडामा जाने हाम्रो जुन विभिन्न खालको भूगोल अनुसारको माटो छ, त्यो माटोमा हुने सिँचाइ भएका ठाउँ नभएका ठाउँ कहाँ के लाग्छ त्यो सबै आइडेन्टिफाई त स्थानीय व्यक्तिले गर्नुहुन्छ। तपाईँहरूले गरेको उत्पादनलाई खपत भएको हुन्छ, खपत भएन भने अर्को साल के उत्पादन गर्ने, हामीलाई आवश्यकता कति छ भन्ने कुरो सातै प्रदेशमा सुरक्षा बलको नेतृत्वमा है, त्यसमा अब आर्मी सुरक्षा बलको प्रहरीबाट भन्नुहोस् एउटा अब 7वटा प्रदेशमा जसले नेतृत्व गरिनु भयो होइन, एकजना कर्णेलले गर्नु होला, एकजना एसएसपीले गर्नु होला, त्यो चाहिँ नितान्त कृषि कार्यमा लाग्नेहरूको लागि नेटवर्किङ मात्रै बन्ने भयो भने त्यो भइदियो भने उत्पादन गरेकोलाई खपत हुन्छ, त्यही प्रदेशमा खपत हुन्छ।
हजुर,
भएन भने हामी अर्को तेस्रो मुलुकको तेस्रो खपत प्रदेशमा पनि पठाउन सकिने वा काठमाडौँले कुन प्रदेशमा के चाहिन्छ उत्पादन छ आवश्यकता अनुसार माग्ने भइयो। ताकि अहिले तपाईँको ट्रेन्ड के छ भने हामीसँग एउटा सामान्य खालको कोदो अर्थात् धनियाँ चाहियो भने हामी कहाँ जाने भयौँ, सिधै तेस्रो मुलुकतिर पो आँखा लगाउने भयौँ।
हो,
अहिले धनियाँको मुठो पनि हामी आयात गर्छौँ भनिरहेको छौँ नि, अवस्था त्यो छ नि।
हो,
त्यो भनेको किसानले यता उत्पादन गर्छ, खेर गयो, बजार पाएनन्, यतापट्टि हामी महँगोमा तेस्रो मुलुकबाट आयात गर्ने अवस्थामा पुग्यौँ। त्यो नियन्त्रण गर्न पनि राज्यको त्यो नेटवर्क भयो भने भरपर्दो पनि भयो, व्यवसायीहरूले पनि उहाँहरूलाई सम्पर्क गरेर माग्नु नहुने भयो र किसानले हुम्लाको सिमी उहाँहरूले पाउनु रहेछ अहिले 75 रुपियाँ मात्र, 80 रुपियाँ, म तिर्दो रहेछु 250 अहिले यहाँ काठमाडौँमा।
हजुर।
हेर्नुहोस् है ग्याप भने त्यो 200 रुपियाँ नै किसानले त्यहाँ पाउने गरी सुरक्षा बललाई मसँग यति उत्पादन छ भनेर सुरक्षा बललाई दिन्छ।
ओहो।
उहाँहरूलाई धुवाने गरेर काठमाडौँसम्म ल्याउन पर्ने अवस्था पनि हुनसक्छ। बरु 10-20 रुपियाँ हामी बाहिर हामी किन कृषि हामी जो किनेर खाने छौँ 20 रुपियाँ हालिदिएको त्यो किसानको सिधै पुग्छ। धुवानी बरु राज्यले लियोस्, अन्यथा धुवानी चाहिँ राज्यले अब 20-50 करोड रुपियाँ लागेछ भने पनि राज्यले त्यो तिर्नुपर्छ। किसानलाई यसरी उठाउन सकिन्छ भन्ने मोडेलबाट प्रस्तुत भएको अवस्था छ।
भनेपछि अब ती सुरक्षा फौज जो पछि रिटायर हुन्छन्, त्यो रिटायर सुरक्षा फौजलाई हामीले कृषि उत्पादनमा स्वयं आफ्नै देशमा रोजगारीका लागि प्रयोग गर्ने हो भने त्यो तालिम लिएको त्यो अनुभवी फोर्सलाई हामीले विकासमा परिणत गर्न सक्ने भयो, प्रयोग गर्न सक्ने भयो।
हो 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 हो। हामीले एउटा कुरो मलाई माफ गर्नुहोला, हजुरलाई मैले रिटायर हुनुभन्दा अगाडिको पोजिसनमा उहाँहरूलाई प्रयोग गर्न खोज्दैछु भनेको 6800 वडाको लागि मोर देन 6743 वडा कोटा हो। त्यसमा 15, 17, 18 वर्ष त उहाँले तालिम प्रशस्त दिएर राज्य एकछिन
यस्तो हुन्छ नि त, रिटायरभन्दा अगाडि त उहाँहरू त आफ्नो काममा व्यस्त हुनुहुन्छ नि,
एकछिन है, राज्यबाट उहाँहरूले के देख्नुभयो भने 15, 17, 20 वर्ष खाएपछि उहाँहरू नबस्ने जस्तो ट्रेन देखियो। बुझ्नुभयो नि यहाँले।
होइन?
पेन्सन त सुन्नु है, पेन्सन त भयो, पक्का
नबस्ने भनेको त्यो त पेन्सन भएपछि रिटायर भनेको उहाँले जागिर छोडेपछि को कुरा हो
होइन नि, उहाँलाई अवधि त 30 वर्षसम्म छ नि होइन, उहाँले बिचमा पो छोड्नुभयो त अप्सनको लागि।
छ हो,
त यस्तो व्यक्ति देखियो कि इच्छुक मेरो टोलमा खेती छ भने, म मेरो जमिन छ भने मैले एप्लाई गर्न पाउने भयो त्यो ठाउँमा। उहाँ ऐच्छिक रूपमा मात्रै हो त्यो। मेरो वडामा मेरो घर, त्यो वडा मेरो जमिन जग्गा पनि छ, म काम गर्न इच्छुक छु भनेर अब त्यसमध्येको 1000-1200 कोटा निर्धारण गरेपछि उपयुक्त व्यक्तिलाई मात्रै त्यो ठाउँमा पठाइने भयो, परिवारसँग बसेर तिमीले त्यो वडाको नेतृत्व गर भनेर। तर जागिर अवधिभित्रै हो यो, गर्दा गर्दै हो, रिटायर भएपछि होइन।
जागिर गर्दा गर्दै
र जागिरको अवधिभित्रै उहाँहरूलाई बरु हुन सक्ला एकजनाले दुईवटा वडाको प्रतिनिधित्व गर्न सक्नुहोला, उहाँहरूले खनजोत गर्ने होइन, सिकाउने मात्रै हो। र कुन उत्पादन कति छ राज्यलाई नेटवर्कमा जो सूचना मात्रै गर्ने हो, कलेक्सन गर्ने र किसानलाई भरपर्दो रूपमा राज्यले दिएको अर्थात् कलेक्सन भएकोलाई क्यास पनि उहाँले कारोबार गरिदिनु पर्ने स्थिति आउँछ आफ्नो स्थानीय व्यक्तिहरूको। त्यो चाहिँ गर्ने हो भने भरपर्दो पिलरमा उहाँले काम गर्नुहुन्छ। 30 वर्षपछि उहाँको रिटायर लाइफपछि उहाँहरू राज्यको नियन्त्रणमा हुनुहुन्न नि, उहाँहरूले जे पनि गर्न सक्नु, त्यति बेला चाहिँ उहाँहरूलाई प्रयोग गर्न राज्यले पाउँदैन,
आफै गर्नुहुन्छ त्यतिखेर।
आफै आफै गर्न चाहिँ मात्रै हो। र राज्यको नेटवर्कमा गर्ने भनेको त्यही अब मोर देन 6000 जति सुरक्षा बल तिनवटा कोटाबाट, सशस्त्रबाट, जनपदबाट र आर्मी फोर्सबाट गरी 6000 62, 65 चाहिँ कति लाग्लान् उहाँहरूलाई त्यो एउटा भ्याकुम दिने हो। त्यो
6000 फोर्सलाई हामीले प्रयोग गरिरहँदाखेरि उहाँहरूले परिचालन गर्ने स्थानीय बासिन्दालाई त लाखौँलाई उहाँले प्रयोग गर्न सक्नुभयो।
हो एउटा वडाको नेतृत्व गर्नुहुन्छ उहाँले, एउटा भन न एउटा गाउँ टोलको एउटा 50, 60, 100 घर जतिको उहाँले नेतृत्व गर्नुहुन्छ एकजनाले। त्यो चाहिँ स्थानीय व्यक्ति नै हुनु पर्यो,
स्थानीय व्यक्तिलाई उहाँले जोड्नुहुन्छ र नेटवर्किङ राज्यसँगको नेटवर्किङसँग उहाँले कनेक्ट गरिदिनुहुन्छ।
जोडिन्छ हो, कनेक्ट गराउनुहुन्छ
कनेक्ट गर्ने बित्तिकै त्यो कृषि उत्पादनमा उत्पादनको त्यहाँ के उत्पादन हुन्छ, के उत्पादन गर्न सकिन्छ र कसरी राज्यसँग जोडेर अगाडि बढ्न सकिन्छ भन्ने कुरो त्यो मोडेल एउटा महत्त्वपूर्ण।
हो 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 हो
यहाँले अब प्रधान सेनापतिसँग, प्रहरी महानिरीक्षकसँग, सशस्त्र प्रहरी महानिरीक्षकसँग पनि यहाँले कुरा गर्नुभयो र राज्यसँग पनि खास गरी गृहमन्त्री, रक्षा मन्त्रीसँग पनि कुरा गर्नुभयो।
हो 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 त्यो कुरा गरेँ मैले। यो योजना
त्यो मोडललाई उहाँहरूले पनि मन पराउनु भयो र त्यो केही कार्यान्वयन हुने सम्भावना छ।
मन पराउनु भएको छ। योजना अब त्यो योजना आयोगमा ड्राफ्ट गरेर हालिएको छ। यसलाई बृहत छलफल गर्न योजना आयोगमा अहिले सदस्य हुनुहुन्छ डाक्टर पौडेल, अब त्यहाँ कसको नेतृत्वमा होला, उहाँहरूसँग हामी बृहत छलफल चाहिँ गर्न बाँकी नै छ। अझै पनि उहाँहरूलाई अझै मैले बुझाउन बाँकी नै छ, त्यो बुझाउँछु म। अब
त्यो 16औं पञ्चवर्षीय योजनामा यो मोडेल घुस्न पर्यो, घुसाउन पर्यो, घुसाउने सम्भावना छ।
घुस्नु पर्यो, त्यो घुस्यो भने आइडिया हुन्थ्यो। मेरो अपेक्षा चाहिँ हुनु, अब उहाँहरूले प्र्याक्टिकल्ली किसानको मर्मलाई कति बुझ्नुहुन्छ म बुझ्दिनँ। यदि बुझ्ने हो भने नेतृत्वमा बस्नेहरूले किसानको उत्पादनलाई बुझिदिने हो भने कम्तीमा पनि जहाँ जहाँबाट डिमान्ड हुन्छ त्यो तेस्रो मुलुकतिर फर्किनु पर्दैन। तपाईँलाई थाहा छ यसपालि मात्रै 17 करोडको जतिको चाहिँ हामीले कोदो आयात गरेका छौँ। यहीँ नजिकको जिल्ला रसुवामा कोदो मुसाले खाइराखेको छ, कुहिएर गएको छ, किसानले बेच्न सकेका छैन, कहाँ पठाउने थाहा पनि छैन। तर यहाँबाट डिमान्ड हुँदो रहेछ कहाँ हुँदै यो पूर्व नाकाबाट चाहिँ 17 करोडको भित्रियो भन्ने कुरो मैले सूचना सुनेको छु।
कोदो भित्र्याउँछौँ, धनियाँको मुठा समेत भित्राउँछौँ।
धन्य मुठा भित्राउँछौँ भने हामीसँग ए तिमीलाई यो साल हामीले यो सामान चाहिन्छ है भन्ने उत्पादन सूचना, हामीले उत्पादन निर्भर भयौँ भने त सूचना पनि जारी गर्न सक्ने भयौँ भने टोटल किसानसँग हामीले तिम्रो माटोमा के छ, सिँचाइ के छ, त्यसैको आधारमा उहाँहरूलाई उत्पादनमा लाग, तिमीलाई क्षति भयो, तिमीलाई बाँच्न पुगेन भने 10-20 रुपियाँ हामी उपभोक्ताले पनि दिने भयौँ, राज्यले पनि 10-5 रुपियाँ थप्न अझ प्रभावकारी हुनुहुन्छ। यसरी परिचालन गराउन सक्यो भने हामी 2-5 वर्षभित्रमा हरेक बाली नालीप्रति आत्मनिर्भर हुन्छ। अब प्याज सक्यो, प्याज भएन, चाइनाबाट ल्याउनु पर्ने, भारतबाट ल्याउनु पर्ने अवस्था यहाँले सुन्नुभएको छ। म 2-4 महिना अगाडि सुन्दै थिएँ, बझाङमा प्याज बिक्री गर्न सकेन किसानले, सुन्नुभएको छ नि यहाँले, होइन?
हो हो, नेपालको कृषि प्रधान देश भन्छौँ हामी, कृषकका लागि सहयोग गर्ने पनि भन्छौँ, तर त्यो सहयोगी भूमिका राज्यको नीतिगत रूपमा हुन सकेको छैन अझै पनि।
हो हो, बस यति मात्रै खोजेँ। अब धेरै खर्च पनि भयो भने आयात तिमीको सङ्कलन गरेको ठाउँमा भेहिकल्सहरू त्यति त गरौँ हामी, बरु त्यो आउने खर्च, यातायात खर्च हामी उपभोक्तालाई नै जोड दिउँ, म त्यो हामी खुसी छौँ हामी। तर यो मध्यस्थ भनौँ न, यो केले भन्छ यसलाई, अब उत्पादनलाई बिचमा बसेर मध्यस्थकर्ताले नै बढी मुनाफा लिएको कुरो त हामी सुन्दैछौँ।
मध्यस्थकर्ता
किसानहरूले उत्पादन गर्न सकिन, लगानी नै उठेन भनेर दिन प्रतिदिन पलायन हुनु परेको, युवाहरू विदेश जानु परेको कुरोलाई त हामी आत्मसात गर्नु पऱ्यो नि, होइन सर?
हामीले त्यो जसरी गाउँ गाउँबाट अहिले युवाहरू विदेश पलायन भइरहेका छन्, गाउँ खाली छ, बच्चा र वृद्ध
हो, गाउँ खाली छ, हो
मात्रै हुनुहुन्छ। अझै साँच्चै भन्ने हो भने वृद्ध वृद्ध बढी हुनुहुन्छ गाउँमा, युवा विहीन भइसक्यो।
पक्कै हो, गाउँ त भइसक्यो,
ती युवाहरूलाई हामीले त्यही ठाउँमा उपयोग गर्न सक्ने हो भने, त्यही ठाउँमा उहाँहरूलाई प्रयोग गर्न सक्ने हो भने, त्यही ठाउँमा हामीले विकासका लागि
हो
उहाँलाई सहभागी गराउन सक्ने हो भने त एउटा कुरो विदेश जानबाट रोकियो, अर्को कुरो जे कमाइन्छ त्यहीँ कमाइन्छ, त्यो कमाएको त्यो उत्पादन गरेको कृषिले गर्दाखेरि हामी सबैले आफ्नै बारीको आफैले उत्पादन गरेको खाना पनि पाउने, बाहिरबाट मगाउनु पनि नपर्ने र यहाँको पैसा बाहिर पनि नजाने।
अवश्य, हो उत्पादन खानु पाउँदैन, हो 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 हो, बाहिर जाने
यस्ता कुराहरूमा अझै पनि राज्य गम्भीर, बोल्दाखेरि त गम्भीर भएको देखिन्छ, तर गम्भीर भएको किन देखिँदैन?
देखिन्छ।
तपाईँले यो अनुसन्धान लामो समयदेखि गरिरहनु भएको छ भने के लाग्छ?
अब मैले त्यही देखेँ गर्नुपर्छ भनेर सबैजना चिच्याउने, तर के गर्ने भनेको नीति नल्याउने। होइन, हेर्नुहोस् है, के गर्न सकिन्छ भन्ने कुरोको खासै छलफल भएको म देख्दिनँ। त्यसमा यो कुरो अहिले मैले ल्याएँ, हुन त अब नौलो होइन होला, अरू देशमा भएको होला, म जान्दिनँ यो कुरो। म अरू देशको फलोअप गरेर मेरो भूगोल अनुसार त्यति प्रभावकारी हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म अहिले यो नीति आइदिनुपर्छ भन्ने एउटा पाटो आएँ र अर्को पाटो चाहिँ मैले तपाईँलाई इन्टरनल टुरिज्ममा जोड्न खोजेँ।
हो,
यो इन्टरनल टुरिज्मले पनि अहिले हाम्रो एउटा पुरानो संस्कार छ, टङ्क सरलाई थाहा छ, आज पाहुना आउँछ, पाहुना आउँदैछन् भनेपछि हामी घर सरसफाइ गर्ने होइन सर, बाटो पन्छाउनेदेखि सरसफाइ गर्ने यी इत्यादि हुन्छ नि, त्यसलाई हामीले क्यास गर्न खोजिएको अहिले।
अलि ध्यान दिन्छौँ। हो,
त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो अहिले 26वटा पहाडी जिल्ला त हाम्रो मोटामोटी युवा विहीन नै भइसक्यो भन्ने कुरो तथ्याङ्कमा आइरहेको छ। जापानमा के देखेछ भने झन्डै 6 लाख घरहरू रित्तो, विशेष गरी पहाडमा, गाउँमा आउनु न, अझ पहाड त नआउनु, जापानमा चाहिँ गाउँमा सबै त्यहाँ पनि बसाइसराई नै भइरहेको छ। 6 लाख जति घर अहिले चाहिँ त्यो खाली खाली जस्तो घर देखियो। तर हामी कहाँ चाहिँ देखियो मोर देन, हजुरले तथ्याङ्क के सुन्नुभएको छैन, 60 देखि 80 हजार घरहरू हाम्रो पनि रित्तो भइरहेको छ
हजुर
नेपालमै पनि। भने के देखियो भने अब अहिले हामी हिउँद महिना छ, हामीलाई त्यो मैले तपाईँलाई एउटा बताउँ, 77 जिल्लामा वेबसाइट खोलिदिने हो र हामीलाई तिमीले चाहेको बेलामा आउन हामी कहाँ प्रस्ताव गर है, तिमी कहाँ हामी कुन भने उहाँले वेबसाइटमा कुन कल्चर देखाउने, कुन खाना खुवाउने, होमस्टे कतिवटा छन्, मात्र काठमाडौँबाट एउटा छोरी मान्छे हुम्लामा गएर 10 दिन बसेर सुरक्षितसँग आउने, फर्केर घरमा आउन सक्ने वातावरण चाहिँ बनाउनु पर्यो राज्यले। त्यो खोजिएको चाहिँ महिलाहरूको लागि छुट्टै, पुरुषहरूको लागि छुट्टै, होमस्टेमा जाने अथवा 1 घन्टा जति बाटोमा हिँड्नुपर्छ भने मैले अघि पनि तपाईँलाई बताएँ, त्यहाँको जिल्लामा हामी ठोकिए पछाडि त्यसको पछाडि हामीले कहाँ चाहेका ठाउँ त्यो जिल्लाले हामीलाई मोनिटरिङ गरेर हामीलाई चाहिँ सुरक्षा दिएर ठाउँमा पुर्याउने, राति साँझ बिहान हिँड्ने त्यहाँको कर्मचारी राखेर आउने फर्किने र खाना को समय बजारीकरण गर्न सक्यो भने हामी त्यहाँको कल्चरमा 10 दिन 15 दिनसम्म मजासँग बस्न सक्छौँ।
हजुर,
त्यो भयो भने त्यहाँको खपत भयो नि उत्पादनहरू, होइन?
फापर होला, मकै होला, जे होला हामीलाई खपत भयो। त्यसले गर्दाखेरि 2 रुपियाँ भयो भने त्यो किसानकोमा पुग्यो कि त्यहाँको सागपात फलफुल हामीले खपत गर्ने भयौँ। त्यो भयो भने एउटा छोराछोरी पढाउन रक्सी बेच्नुपर्ने अवस्था नाजुक अवस्था छ अहिले पहाडमा भने भोलि विद्यालयले पनि त्यहीँ बस्नुपर्ने, छोराछोरी पढाउनलाई काठमाडौँ सेन्ट्रेट हुनु परेन, हस्पिटलै खोल्ला। यो पोलिसी जान्नुपर्ने छ। र अर्को एउटा राम्रो संस्कार हाम्रो नेपालको सौभाग्य के छ भने हामी यो पुरानो एउटा रोदी भन्ने चलन थियो होइन, त्यो रोदीमा हामी म्युजिक मात्रै बज्यो भने पनि 80 वर्षको बा पनि धुमधामले नाच्नुहुन्छ, बालक पनि नाच्छ।
हो, रोदी नाच्नुहुन्छ। हो
यो संस्कारले हामीलाई बेलुका खाना खाएपछि नाचगान गर्ने, प्रत्येक पालिकाले ओडालाई मादल दियोस्, मादल किन्दै हुन्छ, अरू केही गर्नु पर्दैन, तिमीले बेलुका कार्यक्रम गरेपछि चिया खुवाउने भए पैसा म हालिदिन्छु भनेर पालिकाले भनिदियो भने उहाँहरूले त्यो संस्कार डेभलप गर्नुहुन्छ। हामी सबैलाई मनपर्छ। त्यो कल्चरमा कुन ठाउँमा कुन कल्चर देखाइन्छ भनेर म यहाँ काठमाडौँबाट बझाङमा गएँ भने त्यो बझाङको गाउँमा 4-5 दिन त म त्यहाँको स्थानीय कल्चरमा मजासँग नाच्न सक्छु नि, परिवारसँग पाइयो नि, पाइयो।
हो, नाच्न गाउन बसेर रमाइलो गर्न सकिन्छ।
मैले त्यहाँको ठाउँ हेर्ने भएँ, त्यो ठाउँ बसेर मैले साहित्य कोर्ने भएँ होइन। कुनै मेरो उद्देश्य त हुन्छ नि, 10 दिनपछि त्यहाँ लेख्ने पढ्ने हुन्छ नि त।
हो
त्यो इन्टरनल टुरिज्म हाम्रो एउटा फाउन्डेसन हो। त्यो फाउन्डेसनले हाम्रो 4-5 फिटको बाटो डाँडा पखरा कोतरेर हामी बनाउँछौँ। त्यसले गर्दाखेरि भोलिको 50 लाख अन्तर्राष्ट्रिय पर्यटकको लागि एउटा फाउन्डेसन क्रिएट हुन्छ। हाम्रो कल्चरमा हेर्नुहोस् न, झन्डै 12देखि 14-15 घन्टासम्म मजाले घाम लाग्ने, घाम ताप्न पनि हाम्रो इन्टरनेसनल के अरे बाह्य पर्यटक आकर्षित भएको भन्ने कुरो मैले सुनिरहेको छु।
हो हो।
आजै पनि एउटा पत्रिका आइरहेको छ, विश्वमा घुम्नै पर्ने मध्ये हामी 22-23औँ पऱ्यौँ भन्ने कुरो पनि सुन्दैछु म। ले यति राम्रो संस्कार छ भने हामी 10-20 हजार कमाउनलाई हेर्नुहोस् त, घरमा चाहिँ नि ऋण काटेर परिवारलाई विक्षिप्त भएर बेहाल पारिदिनु हुँदैन थियो। यो संस्कार ल्याउनु जरुरी छ भनेर मैले समग्रमा योजना आयोगमा पेस गरिएको अवस्था छ।
त्यस्तो प्रत्येक घरमा मादल उपलब्ध गराउने के भन्नुभयो?
अनि एउटा वडामा दिन सक्यो भने एउटा वडालाई मान्नुहोस्, एउटा वडालाई नसके ग्रुप त हुन्छ नि। हामी त्यो पुरानो संस्कार मादल भनेको चाहिँ एउटा सिम्बोल मात्रै हो त्यो। तिमी मादल बजाऊ, बेलुका सांस्कृतिक कार्यक्रम गर, त्यो सांस्कृतिक कार्यक्रम गरेपछि हामी पहाडमा त्यो टोल टोलमा दिन पनि हुने हो होइन, गर।
वडाभन्दा पनि टोल टोलमा गर्नु पर्यो। वडा त ठुलो हुन्छ होइन, एउटा सानो सानो टोलमा मादल सहितको वाद्यवादनहरू उपलब्ध गराइदिने, त्यसपछि गएर त्यहाँ आफ्नो संस्कृति कल्चर जे छ त्यही अनुसार त्यहाँ रमाइलो गर्ने।
त्यसरी चाहिँ सामान्य हो हो कति राम्रो त्यो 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 हो, बस त्यो तयार गर्नुहोस् भने बस यति,
त्यो रमाइलो हेर्नलाई बाहिरको मान्छेहरू त्यो ठाउँमा जाँदा त्यो हामीले साँझमा देख्न पाउँछौँ, त्यो ठाउँमा अर्को जिल्लामा जाँदा त्यो देख्न पाउँछौँ भन्ने हुन्छ नि।
बस त्यही हो, त्यही खोजेको।
अब पश्चिमतिर जाँदा कता लोकदोरी हुन्छ, कता रोकदोरी हुन्छ, यो रोदी हुन्छ, लगायत धेरै हाम्रा धेरै राम्रो छ।
स्थानीय कल्चर छ सर, जति छ होइन। केही नपाएदेखि ओखरको बोटमाथि बसेर कुखुराको भाले खुवाउनुहोस् न मलाई, कुकुरमाथि झुन्डेर पिङ खेल्दै होइन। यी खालको नयाँ मोडलहरू उहाँहरूले आफै डेभलप गर्नुहुन्छ कि त्यो गइसके पछाडि कम्ती पनि हामी काठमाडौँको मान्छे बझाङ जाउँला, फेरि वर्षा लाग्छ बझाङको मान्छे काठमाडौँ आएर पनि इन्टरनल टुरिज्म गर्नुहुन्छ नि। त्यति बेला काठमाडौँमा जचाउँ, उपचार गरौँ, एउटा काठमाडौँ हेरौँ भन्ने खालको। यहाँ पनि होमस्टे चल्छ कि काठमाडौँ पनि सस्तो खालको, ताकि 100 रुपियाँमा उहाँ राति आएर बस्नुहुन्छ, तर कल्चरको लागि उहाँले 1000 तिर्नुहुन्छ नि। त्यो पहाड जाँदा पनि त्यही नै हो। त्यो
त त्यो संस्कृति, त्यो आफ्नो जुन कल्चर छ त्यो त अहिले पनि विकास नभएको छैन नि।
हो
हामीले आफ्नो ठाउँमा हुन त यहाँले भने जस्तो प्रत्येक दिन साँझ बजार नबसे पनि बेला बेला महत्त्वपूर्ण चाडबाड अथवा जमघटहरूमा त्यो आफ्नो कल्चर प्रस्तुत गर्ने काम त अहिले पनि भइरहेछ।
दुईवटा कुरो हो। म गएँ तपाईँको नुवाकोटमा गएँ मान्नुहोस्, म जस्ता 5-7 जनालाई उहाँले काठमाडौँबाट गाडी लिएर जानुभयो भने हामी 10 दिन पछाडि उहाँले त्यो हाम्रो लागि कल्चर दिनुहुन्छ कि नाचगान त। त्यस पछाडि उहाँहरूलाई हामी 500 1000 कति तिर्छौँ नि, उहाँको उत्पादन पनि खाइदिने भयौँ, उहाँहरूले देखाएको सो पनि हेर्ने भयौँ, 10 दिन त्यसरी बस्ने भयौँ हामी। हुनसक्ला आउने जाने खर्च हामी सकेसम्म फ्री भयो भने हामी दङ्ग पर्छौँ नि। परिचय पत्र हाम्रो नगरपालिकाले, मेरो नगरपालिकाले मलाई परिचय पत्र जारी गरिदिनुपर्छ, 2000 3000 कति लाग्ला त्यो दिउँ, 2 वर्षमा रिन्यू गर्ने गरी त्यो परिचय पत्रको आधारमा मात्रै हामी त्यो ठाउँमा इन्टरनल टुरिज्म गर्ने भयौँ। इनकेस मसँग 20-50 हजार मैले लिएर गएको थिएँ, मसँग पुगेन पैसा भन्यो भने मैले त्यो ठाउँ बाँकी राखेर पनि खाएर आउने पर्ने भएँ आफ्नो परिचय पत्रको आधारमा। त्यो उठाउने काम परिचय पत्रको आधारमा नागरिक त्यो त्यहाँको होमस्टेले चाहिँ मेरो पालिकालाई क्लेम गर्ने भयो, फलानाले यति खाएको छ है उठाएर दिनुहोस् मलाई। यो संस्कार पनि डेभलप गर्नुपर्ने छ। त्यसो कारण यसले पोजिटिभ मेसेज जान्छ सर।
मेरो गाउँमा आज 5-7 जना आउँछ भने उहाँहरूलाई कसरी हुन्छ दुई चार पैसा बढी आउने, मन उमङ्ग पारेर दङ्ग पारेर उहाँहरूलाई दुई चार पैसा कसरी खर्च गराउने, त्यो पोलिसी भयो भने मेरो पहाड रितिँदैन, कम्तीमा पनि रितिँदैन, युवाहरूले खोजेर जानु पर्दैन। उहाँ 50 कमाउनुहुन्थ्यो, 1000 कमाउनुहुन्थ्यो भने यहाँ 15,000 कमाउँदा पनि यसले जित्थ्यो उहाँलाई, आफ्नो खेतबारी बाँझ राख्नु पर्दैन थियो, त्यही खपत हुन्थ्यो। यो कल्चर चाहिँ एकदम जरुरी छ
आन्तरिक टुरिज्म विकासको लागि।
टुरिज्म हो। त्यो भयो भने भोलि हाम्रो त्यो कल्चरसँग त अनि फेरि विदेश
यो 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 कुरा पनि यहाँले योजना आयोग समक्ष राख्नु भएको छ, के भन्छन् त्यहाँका जिम्मेवार अधिकारीहरू?
राखेको छु मैले बिजुलीमा यस्तो भयो। योजना आयोग प्रमुखसँग भनेपछि म अध्ययन गर्छु, यसमा जाने नै हो। हामीले मुख्य उद्देश्य उहाँहरूले नै जोडेर भन्नुभयो। म पनि 2000 युवाहरूले चाहिँ केही गर्न नसकेको पलायन हुनु भनेको भले सुरु गर्ने बित्तिकै त ब्रेक नहोला, कम्ती पनि सुरुवात हुन्छ। गाउँमै पनि अब केही गर्न सकिन्छ भने अब विकासको मोडेलमा उहाँहरूले मैले बाटो त बनाइदिएँ, पिच गरिदिएको छु, न्यु रोड जस्तो बाटो छ भन्नुहुन्छ, तर यो मात्रै समाधान होइन। उहाँहरूलाई दैनिकीसँग जोडिनुपर्छ भन्ने चाहिँ मेरो आशय हो। उहाँहरूको दैनिकीसँग जोडिनुपर्छ कि त्यस कारण योजना आयोगको प्रमुखलाई यो कुरो
बाटो कालोपत्रे भएर र बाटोमा गाउँमा बिजुली बत्ती बोलेर मात्र भएन।
भएन, उहाँहरूको दैनिकीसँग चुलो बल्नु पर्यो। चुलो बल्दाखेरि उहाँहरूको उत्पादन बिक्री भएर होस्, उहाँहरूले कुनै ठाउँमा सेक्युरिटी गरेर होस्, उहाँहरूले आफ्नो फलफुल बेचेर होस्, तर उहाँको दैनिकी बल्ने चुलो बल्नेसम्ममा त्यो पोलिसी घर घरमा जान सकेन भने हामी फेलर भयौँ। अब अरू त राजनीतिमा अब यो छ विभिन्न, हामीले गरौँ यो गरौँ त्यो भन्ने छ, तर तात्विक रूपमा यहाँ समृद्धि भयो, तर दैनिक गुजाराको लागि चाहिँ नागरिकहरूले छटपटाएको इस्युमा चाहिँ अहिले जोडिनुपर्छ भन्ने कुरो
हजुर, जस्तो अब यो हामीले कुराकानी गरिरहँदा मान्छेलाई सामान्य जस्तो पनि लाग्न सक्छ, तर कृषि प्रधान मुलुक भनेर भनिन्छ, कृषिका लागि हामीले ध्यानै दिन सकेनौँ।
उठेको छ अहिले। सर हो हो
अहिले पनि कृषि उत्पादनमा हामीले जोड दिन सकेनौँ भने मुलुक अगाडि बढ्नै सक्दैन, विकास गर्नै सक्दैनौँ भन्ने प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर प्रमुख राजनीतिक दलका सबै पूर्व प्रधानमन्त्रीहरू सबैले भन्नुहुन्छ। र तल्लो लेभल जसले अध्ययन गरिरहेछ, जो एउटा पढ्दै पनि छ विद्यार्थी, उसले पनि भन्छ, भन्ने भन्ने तर गर्नेले नगर्ने।
बन्छ हो। एक्सनमा कसरी जाने भन्ने कुरो चाहिँ गर्न नसकेको जस्तो म देखिरहेको छु अहिले। त्यस कारण
यो के यो राजनीतिको गजाङ गुजुङले हो कि हामी साँच्चै सोच्न नसकेर हो कि? सोच्न नसके भए भन्ने पनि कसरी हुन्थ्यो भन्छ नि त। मुलुकका लागि आवश्यक यो हो भनेर नेताहरूले भनेको पनि हामी दैनिक सुन्छौँ, तर हामी गर्न सक्दैनौँ।
सुन्छौँ हामी होइन, उहाँहरूको सामु 20-50वटा प्रश्नहरू आउँदो रहेछ, अनि उहाँहरूले चाहिँ त्यो उत्तर दिने क्रममा यो गर्छु त्यो गर्छु भनेर सरस्वती जाने, तर सतही रूपमा अध्ययन नगर्ने जस्तो म देखिरहेको छु। त्यो कुरो हामीलाई बुझाउनु पनि गाह्रो परिरहेछ। अब उहाँहरूले भन्नुहुन्छ 2 मिनटमा भन्न त के के भन्नु पर्ने, 2 मिनटमा सम्भव छ र सर? छैन नि। त्यो अध्ययन गर्ने पनि उहाँहरूमा त्यो अलि धैर्यता पनि म त टुटे जस्तो लाग्छ। म सुन्दैछु, मिडियामा सुन्छु म प्रायः गरी, सबैजना गर्न नगर्ने त कसले भन्नुभएको छ र?
होइन, तपाईँले पनि यस्तो खालको जुन प्लान लिएर जानुहुन्छ, प्लान लिएर गइरहँदाखेरि तपाईँ 2 मिनटमा बताउनुहोस् है भन्दा हुन्, त्यही होइन?
ओहो हेर्नुहोस् त, त्यही छ अवस्था, त्यही छ अवस्था। अब त्यो 2 मिनटमा मैले कता के चाहिँ बुझाउने, त्यसबाट आउने पोजिटिभ मेसेजबारे मैले तपाईँलाई बताएँ नि अहिले, कोदोको बारेमा जोडेँ नि उत्तर, यो रियल हो।
हो
यो कुरो किसानले उत्पादन गरेको बजारमा लानै सकेन, ऊ बाँच्नै सकेन। त्यसले गर्दाखेरि पनि म के भन्दछु भने उहाँहरूको उत्पादनलाई आजको मूल्यसँग जोडेर हामीलाई बरु 10 रुपियाँ थपिदिनुहोस्, 20 रुपियाँ थपिदिनुहोस्, ढुवानी हामीलाई नै पारिदिनुहोस्, तर उहाँलाई उचित दाम दिनुहोस्। इलामको साथीले उत्पादन गरेको होस्, फलफुल होस्, त्यहाँको गेडागुडी होस्, जे होस्, त्यो काठमाडौँसम्म आउनु पऱ्यो भने लाग्ने ट्याक्स हामी तिर्न तयार छौँ, तर हामीलाई तेस्रो मुलुकबाट आयात गरिएको मान्य हुँदैन, अर्थात् लिन हुँदैन। त्यो एउटा हाम्रो स्वाभिमान पनि हो हाम्रो, हामी आफ्नै आन्तरिक फौजबाट पुर्याउनुपर्छ। त्यो प्लानका साथ गइयो भने यहाँले भनिहाल्यो यो सामान्य जस्तो देखिन्छ, देखिन त के गफ गरे होला यो, तर सतही रूपमा तल्लो वर्गका किसानहरूले लिन नसकेको त त्यो उखु किसानहरूले यसरी अलि सडकमा आउनुपर्ने अवस्था हो र?
हो,
कुरो त सामान्य हो नि, होइन?
सामान्य हो।
र मेटेरियल्सहरू प्रोडक्सन गर्ने मान्छेले पैसा नपाइकन उसले कसरी उद्योग चलाउन खोजिरहेछ। अब उहाँहरूलाई नै प्रोटेक्सन गरेर बरु म तिर्दिन्छु भनेर उद्यमीलाई केही नभन्ने, बरु किसानले उखुको पैसा पाउन सकेन, हिसाब किताब देखाइदिनु, 10 रुपियाँ चिनीमा हामी आफ्नै पर्सनली थप्न तयार छौँ नि, सिधा भने भइहाल्यो नि, होइन?
हो।
किसान त बचाउँ।
त्यसमा
अब यहाँले जुन मोडल भन्नुभएको छ नि, अब 6000 सुरक्षा फौजलाई प्रत्येक वडामा एक एकजना परिचालित गर्ने र त्यहाँको स्थानीय बासिन्दालाई प्रयोग गर्ने, उहाँले नेटवर्किङको काम चाहिँ राज्यसँग जोड्ने भनेर भन्नुभएको छ।
हजुर हो हो
अब हामी चाहिँ कस्तो अवस्थामा छौँ भन्नुहुन्छ भने हामी गोलभेडा उत्पादन गर्छौँ, हाम्रो गोलभेडा कुहिएर जान्छ, बाहिरको गोलभेडा आउँछ अहिले पनि।
हो हो हो
अनि हाम्रा जति पनि उत्पादन जन्य छन् उखुकै कुरा गरौँ, उखु त्यस्तै भयो। अस्ति भर्खर तिहारमा हाम्रो आफ्नै फुल यति धेरै फुलायौँ, हाम्रो आफ्नै उत्पादनलाई बढावा दिने राज्यले भनौँ, तर आखिरीमा हाम्रो उत्पादन भएको ट्रकका ट्रकका फुलहरू कुहिएर गयो, बाहिरबाट आएको यहाँ प्रयोग गरियो, प्रयोग गर्न बाध्य पारियो।
हो भन्यो बस हो
यो खालको नीति छ हाम्रो। नेटवर्किङ भन्ने हो नि, नेटवर्किङ त कहाँ जोडिएको छ भन्दा कहीँ न कहीँ सिन्डिकेटमा जोडिएको छ क्या। अब हामीले भोलि ती किसानलाई, ती युवालाई ती गाउँमै राखेर सारा उत्पादन गरौँला, त्यहीँको प्रयोग गरौँला भनेर, तर त्यो जुन सिन्डिकेट प्रणाली छ, कसैले त्यहाँ गएर उसको किसानको चाहिँ 5 रुपियाँमा किन्छ, यता ल्याएर अर्कोतिरबाट मध्यस्थकर्ता के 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 हुँदै आफूले चाहिँ 100 रुपियाँमा बेच्छ, जो किसानले आफूले उत्पादन गरेको लगानी केही पनि उठ्दैन। त्यो खालको अवस्थामा हामी तपाईँको मोडलमा जान राज्य कसरी सक्छ?
हो, विगतमा त्यो थियो, त्यसले गर्दाखेरि तपाईँ अहिले यो कुरो भन्दै हुनुहुन्छ। म चाहिरहेको छु के भने फेरि पनि होइन, अहिले पनि छ।
विगतमा नै अहिले पनि छ नि, अहिले पनि छ।
अब सेक्युरिटी फोर्सेसको इम्प्लिमेन्ट भयो भने हामीले खोज्छौँ के भने त्यो त एउटा पिलर हो नि, राज्यको नेटवर्क भर पर्दो एउटा अङ्ग हो नि।
हो।
हो, त्यति बेला चाहिँ उहाँले प्रदेश वाइज आफ्नो प्रदेशभित्र पर्ने ठाउँमा को कति कहाँ के सङ्कलन भइरहेछ राज्यले सक्नु पऱ्यो नि। तिमीले हिजो भारतले हामीलाई चाहे मलाई पुग्दैन प्याज दिन्न, धान दिन्न, चामल दिन्न, गहुँ दिन्न त भनिरहेको अवस्था छ नि, उहाँबाट पनि सिक्नु पऱ्यो। हामीलाई यो यो उत्पादनले हामीलाई पुग्छ, तिमी कहाँ ल्याउन दिन्न त भन्नु पऱ्यो नि। म ठिक छु, यो पोलिसी त राज्यले गर्छ होला, गर्नु नै पर्ला। तर किसानलाई यतातिर उत्पादन सडाइदिने गलाइदिने, उताबाट एकजना दुईजना अर्को चाहिँ कमिसन खोरीवाला चाहिँ गएर त्यसो मुलुकबाट ल्याएर यहाँ हामीलाई वितरण गर्छ, उसलाई ढुक्क छोडिदिने, यो संस्कार हामी कहाँ विगतदेखि नै थियो र छ पनि, त त्यसको चाहिँ अन्त्य हुनुपर्छ।
जस्तो सुरक्षा फौजका साथीहरू जसलाई हामीले परिचालन गर्ने, जसरी परिचालन गर्नका लागि प्रस्ताव राखेको छु, मैले अध्ययन गरेर यसरी जाँदा हुन्छ र त्यो जानका लागि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर तपाईँले सुरक्षा फौजका प्रमुखहरूलाई पनि भन्नुभएको छ।
हो हो।
तर त्यहाँ पठाउने मान्छे अथवा त्यहाँ जाने मान्छे त्यो अनुसारको ट्रेन त त्यसमा जानकार पनि हुन, उता सुरक्षा फौजमा तालिम सालिम गरेर आवश्यक परे गोली हान्ने, आवश्यक परे बन्दुक लिएर हिँड्ने, सबै त्यो सिकेको छ नि त उसले,
एउटा संस्कार के रहेछ सुरक्षा फोर्समा भने यो हामीले नेपाली गौरव गर्नुपर्छ। उहाँहरू गोलीको लागि मात्रै होइन, एउटा वर्ग गोली चलाउनु होला, अरू त कृषि कामको लागि यति राम्रो तालिम दिएको पाइएको छ नि। तपाईँको सुरक्षा बलको फौजको कुरा गर्नुहुन्छ भने उहाँहरूलाई कृषिदेखि गाह्रो लगाउनेदेखि हरेक काममा ट्रेन गराइएको पाइयो, बहुत राम्रो छ यो हगि।
त्यो त गराएको छ। हो,
त्यसले गर्दाखेरि आखिर समग्रमा के हो भने ती सुरक्षा फौज भनेका कहाँ कहाँ हुन् त? हाम्रै कृषकका छोराछोरी हुन् होइन।
हाम्रै हुन्, हो,
तिनीहरूलाई नारकमा लगेर तिमीले यो यो उत्पादन उहाँहरूले गर्ने होइन, एउटा नेटवर्किङ गर्ने हो। अब किसानको तालिम नेतृत्व मात्रै गर्ने, सूचना मात्रै जारी गर्ने हो।
उहाँले नेतृत्व गर्ने हो,
तिमीलाई मल चाहिएको छ यहाँ छ, तिमीलाई तालिम यो यो उत्पादन चाहिँ यसले नागरिकले दिन्छ, यति सूचना दिनुहुन्छ उहाँहरूले। सम्भव भए हामी तालिमको पनि दुई चार दिन तालिम दियो भने सूचना दियो भने उहाँहरूले तालिम पनि लिइदिनुहुन्छ त्यो ठाउँको लागि। माटो टेस्ट गर्नेदेखि अरू काम अहिले प्रत्येक हाम्रो कृषि संस्थाहरूले नै प्रत्येक टोल टोलको माटोहरू परीक्षण गरिदिरहनु भएकै छ। नयाँ प्रविधि आयो भने उहाँ मार्फत किसानको लाने कुराउने कुरा चाहिँ हामी गर्छौँ। त्यो गर्दाखेरि उहाँहरूले एउटा मध्यस्थकर्ता, एउटा मिडिएटरको काम गर्नुहुन्छ। कुल उत्पादनलाई किसानको भरपर्दो व्यक्ति, लोकल व्यक्ति भएको हुनाले उहाँले 20 केजी 50 केजी जे जे उत्पादन त्यो चाहिँ राज्यको मूलधारमा जोडिने काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यो चाहिँ विश्वासिलो पात्र पनि हो दुवै पक्षको, त्यो चाहिँ
मान्छेले मान्ने विश्वास गर्ने पनि हुन्छ।
हो, त्यो पात्र पनि भयो। त्यो
यहाँले भने जस्तै सुरक्षा फौजमा काम गर्ने साथीहरू त्यो गोली चलाउने बन्दुक लिएर हिँड्ने तालिम मात्र होइन, कृषककै छोरा भएको हुनाले उहाँहरूले त्यो गाह्रो लाउने कृषक आफ्नै त्यो आफ्नो पेरिफेरीमा पनि उहाँहरूले गरेको काम त त्यो छँदैछ कि, तर जुन फोर्समा जेका लागि उहाँहरू इन्ट्री हुनुभएको थियो त्यसलाई अर्कोतिर त्यो ठाउँमा लगेर प्रयोग गर्नलाई
हो हो, छँदैछ छँदैछ,
राज्य तयार हुन्छ हुन्न अथवा सम्बन्धित मान्छे तयार हुन्छ हुन्न भन्ने पनि पक्ष छ नि।
राज्यको सम्बन्धित मान्छे चाहिँ अब फर्म खोल्ने हो, त्यो प्रदेश वाइज फलानुको नेतृत्वमा, एउटा एसएसपीको नेतृत्वमा वा अफिसरको नेतृत्वमा भएको ठाउँ त्यो कृषि कर्मको लागि मात्रै 2 लाख 1.5 लाख सुरक्षा फौजमध्ये हामीले 5-6 हजारको नै कुरो गऱ्यौँ अहिले, होइन? त्यो चाहिँ तिम्रो हाम्रो ठाउँमा यति जमिन छ, म यो ठाउँमा बसेर यो गर्न सक्छु, ऐच्छिक रूपमा मात्रै उहाँहरूलाई आवेदन गर्न खोजिएको हो, ताकि 15-17 वर्ष पछाडि उहाँहरूले जागिर छोडेर त जान्नुहुन्थ्यो नै, होइन? त्यो छोड्नु पर्दैन, तिमीलाई यो पनि अप्सन छ भनेर एउटा अप्सन दिन खोजियो, बुझ्नुभयो नि? अब एउटा अप्सन दिन खोजिएको उहाँहरूलाई त्यो अन्य राज्यले फेरि त्यो गोली गट्ठामा यताउति सुरक्षा प्रबन्ध तान्ने कुरो, त्यो भित्रमा वैकल्पिक राज्यलाई भोलि विपद पर्दा आउने कुरो छुट्टै भयो, रेडी हुनै पर्यो।
जान पनि त रेडी हुनैपर्छ।
अन्यथा हामीले कृषि कामको भनेको त्यो मूल कुरो त मानव बाँच्नु पर्यो नि, बाँच्ने
त्यो पनि पालै पालो पठाउँदा पनि हुन्छ नि, एउटै मान्छे सधैँभरि पठाउनु पर्छ भन्ने पनि छैन। फेरि
सायद त्यो पनि उहाँहरूले टिआर तयार गर्थे, त्यो पनि 1 वर्ष 5 वर्षको लागि दिन पनि सक्नु होला।
तपाईँ कति विश्वस्त हुनुहुन्छ यो तपाईँको मोडेल राज्यले लागू गर्ला भन्ने कुरामा?
नेपाली किसानहरूको भाग्य छ भने त्यो काम सुरु भइदिनुपर्छ, बहुत प्रभावकारी हुन्छ यो। होइन भने हामी यही छिन्नभिन्न यो दुई चारजना चाहिँ मोटाउने चलखेल गरिने सुरुवात रहि नै रहने भयो, होइन? किसानहरूले रुँदै गर्न पनि रोएर पनि स्थिति रहने रहने भयो। उत्पादन गर्यो, त्यो किसानले उत्पादन गरोस् कि बजारीकरण गर्न दौडियोस्, त उत्पादन गरिसकेपछि ढुक्क छ मेरो बजारीकरण छ है भन्ने कुरा राज्यले गरिदिएको छ भन्ने त्यति आश्वस्त पार्न सक्छौँ कि भन्ने चाहिँ मात्रै लाग्यो मलाई
अर्को कुरा, तपाईँले जुन 20-25वटा विभिन्न प्रविधिहरू मन्त्रालयहरूमा इन्ट्री गराएको छु भन्नुभएको छ नि, यो बाहेक अरू के छन्?
हो। अब अर्को पनि फेरि जोडेँ भने कृषकको लागि अहिले हामी खाद्यान्नमा अलिक कमजोर रहेछौँ उत्पादनमा। त्यसमा के देखियो भने युनेस्कोले मलाई हेर्न त यो भनेर देखाइदिएको थियो। त्यसमा चाहिँ हामीले रुखको कतिपय रुखका पातबाट पनि दाना बन्न सक्दो रहेछ कि मकै कोदोकै पोषण दिने गरी दाना बन्दो रहेछ। त्यो पनि हामीले दाना बनाएर पहिलो चरणको सकायौँ। अब दोस्रो चरणको लागि करिब 80-50 लाख कति 80-85 लाख लाग्ला। त्यो पनि अहिले विज्ञान मन्त्रालयमा विज्ञान मन्त्रालयको सचिवै हुनुहुन्थ्यो मसँग, मैले रिपोर्टर्स क्लबमा ओपनिङ गरेको थिएँ कार्यक्रम, उहाँ जानुभयो। त्यो दाना सबैले हेऱ्यौँ, त्यो गाई बस्तु सबैलाई खुवायौँ हामीले। अब 6 महिना जति क्लिनिकल टेस्ट भन्छ कि त्यसको कम्प्लिटली खुवाए पछाडि इफेक्ट के हुन्छ भन्ने हुन्छ। त्यो क्लिनिकल टेस्टसहित प्रोडक्सनमा जानको लागि मलाई अझै 2 वर्ष लाग्छ होला। त्यस पछाडि म उद्यमीलाई पठाउँछु। अब अर्को पनि सोध्नुभयो भने म अझै पनि पानी खानेपानी मन्त्रालय मन्त्रीज्यूसँग अस्ति कुरा भएको छ, पेस गर्दैछु।
हजुर।
त्यो मेसिनले के गर्छ भने रेगुलर पानी फ्याँक्छ कि माथि 300 मिटरसम्म माथि फ्याँक्छ। भनेको मतलब त्यसमा बाह्य इनर्जी के पनि चाहिँदैन।
आन्तरिक इनर्जी मार्फतै काम हुन सक्छ।
त्यो चाहिँ वाटर इनर्सियाले नै त्यो चल्छ। एउटा सौभाग्य के हो भने हामीले यो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन भन्ने हुन्छ, इन्टरनेसनल कन्फरेन्स, यो बानेश्वरको एभरेस्ट होटलमा, त्यति बेला एभरेस्ट नै भन्छ क्या, अहिले नै हो।
हो, एभरेस्ट नै हो त्यो अहिले पनि।
अहिले त्यहाँ चाहिँ 5 तलामाथि हामी बसेर प्रेजेन्टेसन गर्दै थियौँ। म इन्जिनियरको साथमा थिएँ, इन्जिनियरले त्यो बेलामा जापानको एकजना वैज्ञानिक आउनुभएको रहेछ कार्यक्रममा। त्यो बेला हाम्रो वर्तमान योजना आएका पूर्व उपाध्यक्ष पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो कार्यक्रममा, इन्जिनियर हुनुहुन्छ उहाँ। त्यो बेलामा जापानको इन्जिनियरले कार्यक्रममा मेरो प्रेजेन्टेसन सुनिसके पछाडि ढुक्क उठेर भन्नुभयो, मैले आश्चर्य मान्दै भने दृष्टिविहीन व्यक्तिले यसरी प्रेजेन्टेसन टेक्नोलोजीमा ल्याउँछ भन्ने कुरो मैले बुझेको थिइनँ। मेरो देशमा पनि दृष्टिविहीन छन्, राज्यले 3 जनासँग 2 जनासँग एसिस सहयोगीहरू उपलब्ध गराएको छ, तर उनीहरूले अहिलेसम्म सिन्को भएको चाहिँ मैले थाहै पाइनँ। तर नेपालको यो दृष्टिविहीनलाई राज्यले कति सपोर्ट गर्यो मलाई थाहा छैन, तर हेरौँ छ जापानलाई चाहिने टेक्नोलोजी बनाइरहेको छ मान्छेले, समुद्रको पानी माथि फ्याँक्ने प्रविधि बनाइरहेछ, खोलाको पानी फ्याँक्छ, यसले नेपाललाई नोबेल पुरस्कार ल्याउन सक्छ है, म ध्यान आकर्षण गराउँछु भनेर चेयरपर्सनको ध्यान आकर्षण गरेर जानुभयो उहाँले।
अब यसैमा तपाईँ एउटा कुनै घटना मार्फत 10 वर्षको उमेरदेखि दृष्टिविहीन हुनुहुन्छ।
10 वर्षको उमेरदेखि होइन सर, म कलेज पढ्दा 20-22 वर्ष 25 वर्षको उमेरमा भएको हो, पुग्यो चाहिँ 10 वर्षको उमेरमा, पछि इफेक्ट देखियो हो पछि।
ए 25 वर्षको उमेरदेखि होइन? ए पछि इफेक्ट देखिएको हो। ए त्यही त, 10 वर्षको उमेरमा तपाईँलाई एउटा घटना घट्यो, तर 20-25 वर्षको उमेरदेखि तपाईँले त्यो आँखा देख्न नसक्ने हुनुभयो र त्यो अवस्थामा पनि तपाईँले यी जति पनि काम गरिरहनु भएको छ नि, मन्त्रालय जाने, यता गर्ने उता गर्ने, तपाईँलाई कतिको असहज हुने गरेको छ?
अनि असहज चाहिँ हामीलाई हुन्छ, त्यो प्रवाह गर्नु हुँदैन। अब त्यो सबैले गर्छन् भन्ने पनि छैन। अब मलाई त्यो के को हुटुटी छ, अब गरिरहेको छु, मुस्किल मुस्किल भयो होला, गाह्रो त हुन्छ।
होइन, सुरुदेखि कस्तो हुन्छ भने जन्मदेखि नै त्यस्तो भइदियो भने एउटा एउटा खालको हुन्छ अरे होइन, तर बिचमा हुँदाखेरि अलि असहज हुन्छ पनि भनिन्छ नि,
हो, बिचमा हुँदा असहज हुन्छ, यहाँले उठाउनु भएको कुरो जायज हो। तर बिचमा हुँदा एउटा के एचिभमेन्ट भयो भने मलाई कम्ती पनि मैले देख्ने, म अहिले पनि म आफू दृष्टिविहीन छु भन्ने पनि लाग्दैन।
लाग्दैन? तपाईँले गरिरहेको काम हेर्दाखेरि पनि त्यस्तो देखिँदैन।
म आफूलाई म अपाङ्ग छु, मलाई यहाँसँग सहयोग गर म भनिरहेको छैन। कहिलेकाहीँ अप्ठ्यारोमा समयमा ठिक ठाउँ नपुग्दा भन्ने विषय चाहिँ छुट्टै भयो, अलिकति सपोर्ट भइदिनु हुन्थ्यो भन्ने लाग्छ, अन्यथा मलाई त्यस्तो फिलै हुँदैन।
हजुर। अथवा यस्तो अपाङ्गता भएका दृष्टिविहीन यस्ता खालको जुन नागरिक जो सक्षम छन्, केही गर्न सक्छन्, त्यस्ता व्यक्तित्व यहाँ जस्तालाई पनि यो प्रयोग गर्नका लागि राज्यले कतिको सकारात्मक भूमिका खेलेको जस्तो लाग्छ?
अनि सकारात्मक भूमिका अब म के भनौँ, राज्यसँग प्राथमिकताका क्षेत्र धेरै छन्। राज्यको अब पर क्यापिटादेखि लिएर राज्यको स्ट्याटस हेर्नुहोस् न, आय आर्जनसँग जोडिएर राज्यले खासै उपलब्धि गर्न नसक्यो जस्तो हामीले फिल गरिराखेका छौँ। दुःख लाग्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामी आजभोलि उत्तर कोरियाभन्दा पनि हाम्रो पासपोर्ट चाहिँ न्यून हुँदै आयो भन्ने छ, पीडा चाहिँ हुन्छ। हेर्नुहोस्, गरिदिन पाए देखाइन पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
अब अलिक पोजिटिभ व्यक्तित्व, हाम्रा कुरो सुनिदिएर व्यक्तित्व भइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। मलाई अलिकति पोजिटिभ व्यक्तित्व चाहिँ बालेन शाह भन्ने व्यक्तित्व चाहिँ लागेको हो। मैले झन्डै एक वर्ष कोसिस गरेँ उहाँलाई भेट्न, मैले सक्दै सकेको छैन। त्यो चाहिँ एउटा अलि असहज पर्थ्यो हो। अब छिटै म पिएम प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यूसँग पनि
विषयहरू लिएर जान खोज्दै हुनुहुन्छ।
यी विषयहरूलाई मैले पेस गर्नुपर्ने छ। किनभने बाहिर बसेर कराउनुभन्दा सम्बन्धित ठाउँमा गएपछि हुने नहुने एउटा आन्सर त आउँछ नि, होइन?
हो, जिम्मेवार मान्छेसँग कुराकानी गरिसकेपछि उहाँलाई चित्त बुझाउन सकियो भने त इम्प्लिमेन्ट हुन्छ नि,
बस त्यो कुरो चाहिँ जोड्नु जरुरी छ। हामी त्यो प्रयास चाहिँ गर्छौँ, सक्ने जे जति छ। मैले ठुलो काम गरेँ भन्ने चाहिँ मैले त्यो होइन। हामी जस्ता ठुला अझ विद्वानहरू हुनुहुन्थ्यो देशमा, उहाँले नै प्रयास गर्नुभयो होला। तर केही न केही सानै काम, जस्तै मैले अहिले तपाईँसँग कृषि र टुरिज्मको कुरो जोडेँ, विषयवस्तु सानै हो यो, तर हामीलाई अहिले किसानको एङ्गलबाट सोच्ने हो भने अति जरुरी छ यो।
तर आवश्यक कुरा हो, महत्त्वपूर्ण हो।
म पनि 77 जिल्ला छुन चाहन्छु, हजुर पनि चाहनुहुन्छ, गर्व गर्नुहुन्छ नि कहिले म 77 जिल्ला पुगेँ भाइ भनेर, होइन?
हो हो
त्यो हामीलाई त्यो प्लेटफर्म त दिनु पर्यो नि उहाँहरूले। मैले चाहेको बेलामा म पैसा कलेक्सन गरेर तिम्रो ठाउँमा आउन सक्छु भन्ने वातावरण त त्यति दिन त सकिन्छ नि, होइन? अब एउटा यता भन्नु न, अब तपाईँको यो दोलखाको मान्छेले काठमाडौँबाट इन्टरनेसनल टुरिज्मको लागि भनेर भेहिकल्स हप्तामा एउटा चलाइदियो भने मजाले हामी जाने सक्ने भयो नि। त्यहाँ गएपछि भले कि 50,000 जति खर्च गरौँला, तर म फ्रीमा पाएँ भने म दौडिहाल्छु फेरि। हाम्रो नेपालीको त्यो संस्कार पनि छ। त्यसैले उहाँले क्यास गर्नुपर्छ।
हो। अब हामी समयको अन्तिममा छौँ, यहाँले केही थप्नै पर्ने?
धन्यवाद छ। अब यो जनता टेलिभिजनले एउटा केही गर्न सक्ने जस्तो फिल गर्नुभयो र मौका दिनुभयो, कुरो सुनिदिनु वातावरण बनाउनु भयो। आम दर्शकवृन्दहरूले यसलाई महसुस गर्नुहुन्छ होला र सुन्ने नेतृत्वमा पुग्नेहरूले अब नेताजीहरूले पनि सुन्न सक्नुहुन्छ। त्यो प्लेटफर्म दिनुहोस् हामीलाई। हामी 100% ठिक छौँ चाहिँ म भनिरहेको छैन, 40-50% भए पनि कम्ती पनि मन्थन गरौँ, अब एक्सनमा जाउँ, केही गरौँ भन्ने पाटो चाहिँ म जोड्न चाहन्छु। र यो भन्दै गर्दा अरू मैले धेरै विषयहरू राख्नु पर्थ्यो, अब त्यो समय सन्दर्भसँग अलिकति जोडिएर पछि पनि हामी जोडौँला। मैले टङ्कजीसँग हार्दिक धन्यवाद भन्न चाहन्छु। यो एउटा नेटवर्कले हामीलाई समय यसरी प्रदान गर्नुभयो, खुल्ला दिलले बोल्न पाइयो। कति शब्द ठिक बोलेँ, कति बोलेँ, हामी बोल्ने ढङ्ग त्यति हुँदैन हाम्रो, यहाँसम्म मैले एक्सक्युज गर्नुपर्छ
होइन? जे जे बोल्नु भएको छ, जे देख्नु भएको छ, जे गर्नुपर्ने मुलुकका लागि छ, त्यही कुरो यहाँले भन्नुभएको छ।
होइन? हामी होइन, त्यसो हामी बोल्नका लागि आएका होइनौँ, हामी गर्ने मान्छे हौँ जस्तो लाग्छ, होइन?
यहाँले होइन गर्नका लागि त्यही बोलेर अरूलाई पनि सुनाउने, हामीले जे गर्न खोजेका छौँ यो कुरो लागू गरिदिए हुन्थ्यो भन्ने न हो।
बस
मुलुकका लागि हामीले यो समय खर्च गरेका हौँ, कि आफ्नो व्यक्तिगतका लागि त होइन।
बस जति सकिन्छ त्यही गरौँ।
त्यो समयका लागि यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद छ। यहाँप्रति हुँदै म समस्त दर्शकवृन्दलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले यो मुलुकमा कृषि क्षेत्रको विकासका लागि के गर्नुपर्छ, हामी कृषि प्रधान देश, कृषिको उत्पादन बढाएर जानुपर्छ विकासका लागि भनिरहन्छौँ। हरेक मन्त्रालय, हरेक विभाग, हरेक व्यक्ति, हरेक राजनीतिक दलले भन्ने पनि गर्छौँ, तर हामी त्यो कार्यान्वयन गर्न सकेका छैनौँ। तर एकजना अनुसन्धानकर्ता जसले देशभरि प्रत्येक वडामा एकजना सुरक्षा फौज परिचालन गरेर राज्यसँग नेटवर्किङ जोड्ने गरी र त्यहाँका किसान, त्यहाँका युवालाई त्यहीँ परिचालन गरेर आफ्नै उत्पादन गर्ने, आफ्नै उत्पादन खाने र मुलुकका लागि पनि एउटा महत्त्वपूर्ण साबित पनि हुने र विदेश जान नपर्ने त्यो खालको मोडेल उहाँले ल्याउनु भएको छ र राज्य समक्ष पनि उहाँले पेश गर्नुभएको छ। आगामी 16औं पञ्चवर्षीय योजनामा त्यो मोडल पेश होस्, त्यो मोडल घुसोस् भन्ने प्रस्ताव पनि उहाँले राख्नु भएको छ। तिनै विषयमा केन्द्रित भएर आज हामीसँग उहाँ अनुसन्धानकर्ता रमेशप्रसाद दाहाल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।